हामी लगभग 2.5 महिना भयो, 2.5 महिनासम्म राज्यको सम्पूर्ण निर्देशनलाई परिपालन गरेर बस्यौँ। विशेष गरी हामी व्यापारीको यो निश्चित पेरिफेरीका व्यापारी जो आज सटर खोलिराखेका छौँ।
बन्द गरेको यो एक के भने बिना समस्या नभइकन हिँड्दैन के मान्छे,
अनि आज हामी सटर खोल्दैछौँ। यसको हकमा उहाँहरूले आफ्नो सुरक्षाको हकबाट अथवा उहाँको निर्देशनको हिसाबले उहाँहरूले पालन गर्नुभयो, हामीलाई बन्द गर्नुहुनलाई भन्नुभयो।
गर्नुपर्छ।
तर हाम्रो चाहना हामी बन्द गर्न अब सक्दैनौँ। तपाईँहरू आफ्नो निकायको माथिल्लो तहमा भन्नुपर्छ वा मेयरहरूसँग तपाईँहरू सम्पर्क गर्नुपर्छ, हामीसँग समन्वय गराइदिनुहोस्, हामी बन्द गर्न सक्दैनौँ। बजारमा एउटा रेडिमेड पसल बन्द छ र अर्को मोबाइल पसल बन्द छ। यो दुईटाले मात्रै के यो उपत्यकाभित्र कोरोना सार्ने हो र अरूले कोरोना सार्दैन?
संसार विश्वबाट मान्छे आइरहेछ, नारायण साउको यस्तो त हुँदैन।
र मान्नुहोस्, अहिले भाटभटेनी सुपर मार्केटमा दिनमा कम्तीमा पनि त्यसमा 200 देखि 500 जना फ्लो होला।
भाटभटेनी किन खोल्यो?
हाम्रो पसलमा खोल्ला पनि तपाईँको म्याक्सिमममा दिनमा 5 जना आउला र हामीले दिनको 500 रुपियाँ व्यापार गऱ्यौँ भने पनि पेट पाल्छौँ भनेर खोल्या हौँ।
मन्त्री हिँडिरहेछ, पुलिस हिँडिरहेछ, डक्टर हिँडिरहेछ, सब मान्छे हिँडिरहेछ। यो घन्टा पुग्ने नसक्नेले मात्रै
यहाँ कुनै अर्थ अहिले कमाउँछौँ भन्ने उद्देश्यले होइन। हामी जति छौँ सबै व्यवसायी नै छौँ।
सरकारले कर छुट गर्नु पर्यो अनि घरबाटाले भाडा छुट गर्छ।
यो त आदमी चारको कुरो
यो नियमले पालना गर्नु पर्यो कि, नत्र जनता भोकै मरेर हुन्छ। तपाईँको 2 महिनासम्म त हामीले पसलमा जे जति भयो त्यो खाएर बस्यौँ।
थप्नै सक्दैन भाइ, अलिअलि
अब 2 महिना पछाडि भएको चिज पनि छैन, पसल बेच्यौँ भने पसल पनि चल्दैन, पसल बेच्ने कुरा नि भएन। घरबाट पनि घर अन्त कहाँबाट ल्याएर
त्यसको आउने दिन चाहिँ होइन।
सर अब फेरि एउटा कुरो होइन, घर भाडाले चिप काटेर कस्तो छ भने हजुरको भित्रभित्रबाट रक्सी पसल पनि खुल्ला छ, सटर बन्द छ, भित्रबाट जाने ठाउँ उनीहरू बाटो छ उनीहरूको, त्यस्तो पनि हुन्छ तपाईँको।
टोटल बन्द गर्नु पर्यो,
ल भन्नुहोस् त, कि पुरो टोटल बन्द गर्नु पर्यो। लकडाउन के हो त? लकडाउनको एउटा पालना हुनु पर्यो। लकडाउन भनेको मानवताको दूरी हुनु पर्यो, पसलको दूरी होइन।
होइन, अब हाम्रो अब
वडा भाडाको हाम्रो बिल आएको छ सर, म बिल ल्याइदिउँ।
बाटो मान्छे त्यत्तिकै चलिरहेछ, हिँडिरहेछ, पसल चाहिँ बन्द।
हाम्रो बिल आएको छ सर भाडाको।
रोगभन्दा पनि भोकको ठुलो डर भइसक्यो क्या सर।
बन्द गरिदिनुहोस् न, सबैले बन्द गर्नु।
ढाकणा होइन, यो भयो त उपद्र हुन्छ। यो एक हप्ताभित्र यसै गर्यो ज्यानको ज्यान भन्दा पनि कुकुरले हामी हान्दैन। यस्तो यो धेरै फेक्नु सक्दैन, होइन फेक्नु सक्दैन। अब के होइन।